नमस्कार, अनलाइन रेडियो गोर्खाली साउथ कोरियामा यहाँलाई हार्दिक स्वागत छ। आजको हाम्रो टक्समा हुनुहुन्छ एमटियु अर्थात् प्रवासी युनियनका अध्यक्ष उदय राई। म यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
उदय सर, आजभोलि तपाईँको एकदमै यो कोरियामा चाहिँ अब प्रवासी युनियन एकदमै चलेको र विभिन्न किसिमका यहाँको मजदुरहरूको लागि विभिन्न किसिमका आन्दोलनहरू गर्दै गरिराख्नु भएको छ। तपाईँको आन्दोलनले चाहिँ यो हाम्रो यो मजदुरहरूको कामलाई अथवा उहाँहरूको न्यायको लागि चाहिँ के कस्तो अहिलेसम्म चाहिँ टेवा पुगेको छ, उहाँहरूलाई सहयोग पुगेको छ त?
हामीले प्रवासी श्रमिकहरूको, सम्पूर्ण प्रवासी श्रमिकहरूको हक अधिकार प्राप्तिको लागि चाहिँ सङ्घर्ष गरिरहेका छौँ। अहिलेसम्म हामीले त्यति ठुलो उपलब्धि त गरेका छैनौँ। हामीले कम्पनी परिवर्तन गर्ने र भइपरि आएको सहयोगहरू गर्ने कामहरू हामीले गर्दै गरिरहेका छौँ। र मेन भनेको हामीले कोरियन सरकारलाई प्रवासी मजदुरहरूको हक अधिकारहरू सुनिश्चित भएको डब्लुपिएस लागू गर्नको लागि हामीले चाहिँ दबाब दिइरहेको अवस्था छ।
तपाईँले डब्लुपिएस भन्दै गर्दा कतिपय हाम्रो यो कोरियावासीहरूले अब इपिएस, तपाईँ इपिएस खारेज गरी डब्लुपिएस लागू गर्नुपर्छ भन्नुहुन्छ। यो डब्लुपिएस भनेको चाहिँ खासमै के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
डब्लुपिएस वर्क पर्मिट सिस्टम भनेको इपिएसको ठिक उल्टो हो। यसमा चाहिँ सम्पूर्ण अधिकार प्रवासी श्रमिकलाई हुन्छ। हामीले स्वेच्छाले कम्पनी परिवर्तन गर्न पाउने, आफ्नो परिवारहरू झिकाउन पाउने र मजदुर तिर्ने अधिकारहरू सुनिश्चित हुने, थेजिकुमहरू हामीले कोरियामै पाउने, एक कम्पनीबाट अर्को कम्पनीमा स्वेच्छाले कम्पनी परिवर्तन गर्न पाउने र कृषि क्षेत्रबाट उत्पादन क्षेत्रमा चाहिँ जान पाउने, 40 वर्षभन्दा बढीको उमेरको प्रवासी श्रमिकले पनि इपिएसमा काम गर्न पाउने, यस्ता हक अधिकारहरू सुनिश्चित भएको जुन एउटा नियम छ, एउटा व्यवस्था छ, एउटा पद्धति छ, त्यसलाई नै हामीले डब्लुपिएस भनेर भन्छौँ।
यो डब्लुपिएस चाहिँ लागू हुने के कति सम्भावना छ त?
यो प्रवासी श्रमिकहरूको हक अधिकार चाहिँ कोरियाको संविधानको धारा 33 र आइएलओको दस्तावेज 87 अन्तर्गत पनि सुनिश्चित भएको छ। त्यो भएको हुनाले हामीले कोरियामा रहेका प्रवासी श्रमिकहरूले माग गरेको भनेको हाम्रो हक अधिकारहरू सुनिश्चित गर्नुहोस्, गरिदिनुहोस् भनेर हामीले माग गर्ने हो। त्यो भएको हुनाले यो हामी प्रवासी श्रमिकहरू सबै सङ्गठित भएर सङ्घर्ष गऱ्यौँ, कोरियन सरकारलाई दबाब दियौँ भने यो अवश्य पनि डब्लुपिएस लागू हुनेछ।
यो डब्लुपिएसको कुरा हामीले तपाईँहरू कतिले नबुझ्नु भएको थियो, सायद धेरैले इपिएस खारेज डब्लुपिएस लागू के हो भन्दै हुनुहुन्थ्यो, त पक्कै पनि यहाँले बुझ्नुभयो होला। अब यस साथसाथै अहिले चाहिँ तपाईँ के कस्तो आन्दोलनलाई अगाडि बढाउँदै हुनुहुन्छ?
हाम्रो माग भनेको नितान्तै यो मजदुरको हक अधिकारको लागि हो। त्यो डब्लुपिएस नै हो हाम्रो अहिलेको माग भनेको। त्यही मागको लागि डब्लुपिएस इपिएस खारेज गरेर डब्लुपिएस लागू हुनुपर्छ। कोरियनहरूको जुन शोषण दमनबाट हामी मुक्ति हुनुपर्छ र हामी दास होइन, हामी चाहिँ मजदुरको रूपमा जिउनु पाउनुपर्छ भन्ने मागहरू लिएर हामी अगाडि बढाइरहेका छौँ। त्यही मागहरू पुरा गराउनको लागि हामी चाहिँ तल्लीन छौँ अहिले।
अब अलिकति म तपाईँको अलिकति सानो पृष्ठभूमि, तपाईँ नेपाल कहाँदेखि हुनुहुन्छ, कोरिया कहिले आउनुभयो र यो प्रवासी युनियन मजदुर सङ्घ नै खोल्नुपर्छ भन्ने अथवा एमटियु नै खोल्नुपर्छ अथवा यो चाहिँ कहिले स्थापना गर्नुभयो तपाईँले?
मेरो घर चाहिँ खोटाङ हो। म चाहिँ सुरुमा 1991मा कोरिया आएको हो। त्यो पछि म 2007मा आएको हो र यो एमटियु स्थापना भएको 2005मा हो। कोरियामा रहेका सम्पूर्ण प्रवासी श्रमिकहरूको एउटै मात्र साझा सङ्गठन, साझा युनियन, प्रवासी मजदुर युनियन हो। यो चाहिँ 2005मा स्थापना भएर अहिले 2015मा कोरियन सरकारको श्रम मन्त्रालयमा दर्ता छ। हामीले यो दर्ता गर्नका लागि धेरै सङ्घर्ष गऱ्यौँ र अहिलेसम्म सङ्घर्ष गऱ्यौँ र अहिले दर्ता भएको छ। अहिले कानुनी रूपमा हामीले प्रवासी श्रमिकहरूले यहाँ मजदुर गतिविधि गर्न पाउने अवस्था सिर्जना भएको छ।
यसमा चाहिँ के कतिवटा देश आबद्ध छन् त तपाईँको संस्थामा?
अहिले हामी कोरियामा यो रहेको जति पनि प्रवासी श्रमिकहरू छन् सबै यसको सदस्यहरू बन्न पाउँछन् र पदाधिकारीहरू पनि बन्न पाउँछन्। र तर अहिले हामी 7-8 देशको मात्रै प्रवासी श्रमिकहरू यसमा सदस्य छन् र कार्यकर्ताहरू छन्। र अहिले त्यही हामीले धेरैभन्दा धेरै प्रवासी श्रमिकहरूलाई यहाँ आबद्ध गराउनको लागि कोसिस गरिरहेका छौँ।
भनेपछि तपाईँको कार्य समितिमा नेपाल लगायत अरू विभिन्न देशकोहरू पनि कार्य समितिभित्र हुनुहुन्छ।
हजुर हजुर।
अब नेपालको त अध्यक्ष तपाईँ हुनुभयो, नेपालकोबाट त विभिन्न आन्दोलनमा पनि नेपालीहरूको धेरै ठुलै ठुलो जमाती देखिन्छ। अरू देशकोहरूले चाहिँ यो तपाईँको एमटियुमा चाहिँ के कसो सेवा टेवा गरिरहेको अथवा के कसो सहयोग पाइरहेको अथवा आन्दोलनमा आउने नआउने अथवा उहाँहरूको दुःख पीडालाई चाहिँ तपाईँको सामु आउने गर्छ कि अलिकति नेपालीको धेरै छ कि उहाँहरूको नि छ अलिकति?
होइन, म अहिले अध्यक्ष भएको नाताले धेरै मसँग सम्पर्क हुने चाहिँ नेपाली प्रवासी श्रमिकहरूकै छ। त्यो भएको हुनाले अरू देशको अलिक कम छ। बङ्गलादेश, फिलिपिन्सको साथीहरू पनि हुनुहुन्छ, तर अरू देशको तुलनामा नेपालको श्रमिकहरू अलिक आबद्ध हुने र समस्याहरू पनि लिएर आउने गर्दछन् र हामीले सबै देशको प्रवासी श्रमिकहरूलाई सङ्गठित गराउने चाहिँ कोसिस गरिरहेका छौँ र अहिले चाहिँ अलिक धेरै चाहिँ नेपालीहरू नै छन्।
नेपालीहरू नै हुनुहुन्छ। दर्शकवृन्द, म पनि कोरिया सुरुमा आउँदाखेरि एकदमै कस्तो भन्दाखेरि अलिकति नराम्रै कम्पनीमा आएको थिएँ। सुरुमा म आएको लगभग 3-4 महिना जति चाहिँ मेरो नै मालिकले एउटा श्रम शोषण गर्नुहुन्थ्यो। मैले चाहिँ मेरो कम्पनीमा काम नहुने र मलाई चाहिँ अर्को सुरेकी कम्पनीमा काम गर्न पठाउनुहुन्थ्यो र मलाई लेटर माग्दा नि मालिकले नदिने, नेपाल पठाउने इत्यादि कुराहरू गर्नुहुन्थ्यो। त्यति बेला नै मैले पनि एकचोटि उदय राई भन्ने नाम सुनेँ र उहाँलाई कल गरेर मलाई नि उहाँले धेरै सहयोग गर्नुभएर हाम्रो मालिकलाई नै मुद्दा हालेर त्यहाँबाट मलाई म लगायत हाम्रो त्यहाँ जति नै नेपाली सबैलाई हामीले एकदमै राम्रो उहाँले नै गर्नुभयो। हामीले लेटर पाएर अहिले म नि अर्को कम्पनीमा कार्यरत छु र म जस्तै उहाँले यहाँ कोरियामा थुप्रै थुप्रै धेरैभन्दा धेरै हालसालै हिजो जस्तै मेरो साथीलाई पनि हाम्रो रेडियो अनलाइन गोर्खालीका हाम्रो संस्थापक बिपी याम्फुजीलाई पनि उहाँले यसरी सहयोग गर्नुभएको छ। यी लगायत हाम्रो उहाँले धेरै धेरै कुरामा सहयोग गर्दै हुनुहुन्छ सबैलाई। यसमा चाहिँ तपाईँले चाहिँ अब म्यानुफ्याक्चरको धेरै समस्याहरू चाहिँ हल गर्दै हुनुहुन्छ कि एग्रिकल्चरको त धेरै यस्तो समस्या आउने गर्छन् हाम्रो जस्तो?
अहिले चाहिँ म्यानुफ्याक्चरको भन्दा एग्रिकल्चरको अलिक बेसी समस्याहरू हामी कहाँ आउने गर्दछ र म्यानुफ्याक्चर पनि त्यति कम त होइन, तर तुलना गर्ने हो भने एग्रिकल्चरको चाहिँ बेसी हामीसँग समस्याहरू आइराख्ने गरिरहेछ।
यो समस्या त अब आफ्नो किसिमको हुन्छ, विभिन्न किसिम आफ्नो आफ्नो कम्पनी हेरी हेरी हुन्छ होइन। विशेष गरेर हामी जति नै नेपाली कामदारहरू छौँ कोरियामा, यो समस्या नआउनको लागि अथवा यो समस्या बस्नको लागि चाहिँ के कसो सल्लाह सुझाव दिनुहुन्छ तपाईँ?
यहाँका 90% भन्दा बेसी समस्याहरू यो सिस्टमको कारणले गर्दा चाहिँ आइरहेको छ र यो इपिएसमा भएका प्रावधानहरूको कारणले चाहिँ कोरियामा चाहिँ समस्याहरू तपाईँहरूले भोगिरहेका छौँ। सम्पूर्ण अधिकार साहुलाई छ, साहुलाई दिएको छ। साहु हाम्रो नियुक्तिदेखि अवकाशसम्म सम्पूर्ण अधिकार साहुलाई छ। साहुले दियो भने कम्पनी सर्न दियो भने दियो, भयो, नभए दिएन भने हामी कम्पनी सर्न पाइँदैन। त्यो उसको कारणले हामी जबरजस्ती काम गर्नु पर्ने, दुर्घटना हुने, हाम्रो काम गर्ने स्थितिको सुधार नहुने त्यस्तो किसिमको भइरहेको हुनाले हामी यो समस्याहरू समाधान गर्न, हाम्रो हक अधिकारहरू सुनिश्चित गर्नको लागि चाहिँ हामीले यो इपिएसलाई चाहिँ इपिएसको सट्टामा हामीले चाहिँ डब्लुपिएस लागू गराउन सकिएन भने हाम्रो समस्या समाधान हुँदैन र त्यही हामीले चाहिँ इपिएस खारेज र डब्लुपिएस लागू गर्नको लागि चाहिँ हामी पहल गर्नुपर्ने हुन्छ।
अब यो पहलको लागि तपाईँलाई कोरियामा भेट्नुपर्दा, सम्पर्क गर्नुपर्दा तपाईँले के कसरी भेटिन्छ, के भेट्न सकिन्छ, कसरी सम्पर्क गर्न सकिन्छ त हामीले?
एमटियुमा तपाईँहरू सबैलाई चाहिँ हार्दिक स्वागत छ। एमटियुमा आउनुहोस् र हाम्रो कार्यालय चाहिँ सौलको फुलखाङ दङ भन्ने ठाउँमा छ। यो सौलबाट उत्तरी क्षेत्रमा पर्दछ र तपाईँहरूले जहिले पनि हामीलाई चाहिँ कार्यालयको समयमा कार्यालयको फोनमा चाहिँ फोन नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ र मेरो व्यक्तिगत फोन पनि छ, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुनेछ। जुनसुकै समय पनि तपाईँहरू आउन सक्नुहुनेछ। तर हामीले एमटियुले गर्न सक्ने भनेको यो अहिलेको कानुनको परिधिभित्र रहेर केही मात्रै गर्न सक्छौँ र सम्पूर्ण अधिकार साहुले भएको हुनाले पूर्ण रूपमा हामीले सहयोग गर्न त सक्दैनौँ, तर हामीले तपाईँहरूलाई आह्वान गर्न सक्छौँ, तपाईँ हामी एकजुट भएर अगाडि बढौँ र त्यसको समस्या समाधानको लागि समाधानको उपाय तपाईँ हामीमै छ भनेर तपाईँलाई आह्वान गर्न सक्छौँ। तपाईँहरूले एकबद्ध बनाउन हामी चाहिँ सक्छौँ। त्यो भएको हुनाले हामीले हातेमालो गर्दै जाने र एमटियुले पनि सकेको गर्छ र एमटियुमा पनि आबद्ध भएर सबै अगाडि बढ्न पर्छ र मात्रै हाम्रो समस्या समाधान हुनेछ।
अब अन्त्यमा हामी जति नै कोरियामा काम गरिरहनुभएका हामी जस्तो अब कामदारहरू र अब अहिले आउँदै गरेको दीपावली र छठ पर्व, उँभौली पूजा पनि आउँदैछ सबैजना, यी सबमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई अब मेरो पनि अब दीपावली आउँदैछ, शुभ दीपावली। र सबै हामी कोरियामा हामी मजदुर गर्न आएका हौँ। हाम्रो मजदुरी जीवन सुखमय रहोस्, हाम्रो आउँदो जीवनहरू सुखमय रहोस्, हाम्रो कुनै किसिमको दुर्घटनाहरू नहोस्। हामीले कोरियामा आफ्नो जुन लक्ष्य लिएर आएका छौँ त्यो लक्ष्यहरू पुरा होस् र हाम्रो केही निश्चित हक अधिकारहरू छन्, त्यो हक अधिकार प्राप्तिको लागि तपाईँ हामी सबै एमटियु प्रवासी मजदुर युनियनमा एकजुट हौँ र हाम्रो एक दिन हामीले यस जुन शोषण दमनबाट हामीले मुक्ति पाउनेछौँ र तपाईँ हामी सधैँ स्वस्थ रहौँ, सधैँ सकारात्मक सोच राखौँ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो एमटीका अध्यक्ष उदय राई र अब आउने दिनमा फेरि यस्तै विभिन्न संस्थाका व्यक्तिहरूसँग कुराकानी गर्ने बाचा गर्दै मलाई पनि बिदा दिनुहोस्। नमस्ते।